नमस्कार, म विष्णु साउ, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। शिक्षा सेवा तथा प्रा.स. विनि र अध्यापन अनुमति पत्रको लागि शिक्षा सम्बन्धी विभिन्न आधारभूत ज्ञानहरूको सङ्गालो तपाईहरुको माझ निरन्तर प्रस्तुत गरिरहेको छु। आज भने यस भिडियोमा तपाईहरुलाई युनिट 5 अन्तर्गत पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गतका यी विभिन्न प्रश्न उत्तरहरूको सङ्गालो तपाईहरुको माझ प्रश्न उत्तर चाहिँ प्रस्तुत गर्दैछु। विभिन्न वस्तुगत प्रश्न उत्तर र केही बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्गालो यस भिडियोमा कलेक्सन गरेको छु। सम्पूर्ण प्रश्न उत्तरहरू तपाईहरुलाई करिब 50वटा प्रश्न उत्तरहरू तपाईहरुलाई यस खण्डबाट प्रस्तुत गर्दैछु। यस एकाइबाट सङ्कलन गरेका विशेष वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो। अब सुरु गरौँ यस पाठ्यक्रम र पाठ्यपुस्तकबाट समावेश गरेका र सङ्कलन गरेका विभिन्न प्रश्न उत्तरहरू। 1 नम्बरको प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम कुन कुन स्तरमा निर्माण गर्न सकिन्छ? स्थानीय पाठ्यक्रम 3 स्तरमा, जुन चाहिँ जिल्ला स्तर, स्रोत केन्द्र स्तर र विद्यालय स्तर गरी तीन स्तरमा स्थानीय पाठ्यक्रमलाई स्तरको निर्माण गर्न सकिन्छ। दोस्रो नम्बर प्रश्न, राष्ट्रिय पाठ्यक्रम 2063 संशोधनसहित 2071 ले कक्षा 4-5 मा स्थानीय विषयको पाठ्यभार कति उल्लेख गरेको छ? यसको एन्सर रहेको छ पाठ्यभार 7। 3 नम्बरको प्रश्न, हाल विद्यालयको कति कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ? हाल विद्यालयको कति कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरेको छ, कार्यान्वयन अथवा लागू गरेको छ कक्षा 7 सम्म। 4 नम्बर प्रश्न, कक्षा 8 को परीक्षा स्थानीय तहमा, कक्षा 10 को परीक्षा प्रवेश तहमा सञ्चालन हुने व्यवस्था छ भने कक्षा 11 र 12 को शिक्षा कुन तहमा सञ्चालन, परीक्षा कुन तहमा सञ्चालन हुने व्यवस्था रहेको छ? यसको अप्सन सही एन्सर रहेको छ सङ्घीय तहमा। यसै गरी 5 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 12वटा रहेका छन्। यसै गरी छैटौँ नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2066 अनुसार माध्यमिक कक्षा 9-10 को सिकाइ क्षमता स्तर कुन तहको हुनेछ भन्ने व्यवस्था रहेको छ भन्ने रहेको छ। तह चाहिँ पाँचौँ तहसम्मको शिक्षक सिकाइ क्षमता स्तर रहने व्यवस्था रहेको छ, तह हुनेछ तह पाँचौँसम्मको, तह 5। विक्रम सम्वत 2077 सालदेखि कक्षा 1 मा कार्यान्वयन हुने स्थानीय पाठ्यक्रमको लागि वार्षिक कति घण्टा छुट्याएको छ भनेको छ। यसको सही आन्सर 160 घण्टा। 8 नम्बर प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भनेर रहेको छ। यसको सही आन्सर रहेको छ कक्षा 1 देखि 3 सम्म चाहिँ अहिले लागू रहेको छ, एकीकृत सिद्धान्तको आधारमा विकास गरिनेछ। यसको सही आन्सर 1 देखि 3 सम्म। 9 नम्बर प्रश्न, हाल कति कक्षासम्म पाठ्यपुस्तकहरू सरकारी स्तरबाट बहुरङमा प्रकाशन गरिएका छन्? कक्षा 1 देखि 8 सम्म बहुरङमा प्रकाशन गरेका छन्। 10 नम्बर प्रश्न, 1 देखि 8 सम्मका पाठ्यपुस्तकहरू कति रङमा छापिएका छन् त? 4 रङमा। 11 नम्बर प्रश्न, शैक्षिक सत्र 2077 का लागि कक्षा 9-10 का पाठ्यपुस्तकहरू कति रङमा प्रकाशन गरेका छन् भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर 1 रङमा मात्र रहेका छन् 9 र 10 का। त्यसै गरी अर्को प्रश्न 12 नम्बर प्रश्न, विद्यालय तह प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 को पाठ्यक्रम विकास कुन निकायले गर्दछ भनेको छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रमको विकास गर्ने काम गर्दछ। 13 नम्बर प्रश्न, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 कहिले जारी भयो? यसको सही आन्सर 2073 8 महिना 22 गते, विक्रम सम्वत 2073 8 महिना 22 गते पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 को जारी भएको थियो। 14 नम्बर प्रश्न, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 बमोजिम पाठ्यक्रम विकासका चरणहरू कति रहेका छन् भन्ने प्रश्न रहेको छ। 5वटा चरण रहेका छन्। आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाठ्यक्रम मूल्याङ्कन र सुधार गरी 5वटा यसका चरणहरू रहेका छन्। 15 नम्बरको प्रश्न, विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले गर्दछ? विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले गर्दछ? स्वीकृति नेपाल सरकारले गर्दछ। 16 नम्बर प्रश्न, अन्तिम रूप दिएको पाठ्यक्रमलाई स्वीकृतिका लागि कुन निकायले नेपाल सरकार समक्ष पेश गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले।
त्यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा पाठ्यक्रम विकास केन्द्रले के को आधारमा पाठ्यक्रमको अद्यावधिक गर्दछ भन्ने प्रश्न रहेको छ। राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषयमा क्षेत्रमा तथ्यहरूको बारेमा तथ्य, तथ्याङ्क र सूचना भएको परिवर्तनको गम्भीरताको आधारमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रमको अद्यावधिक गर्दछ। 18 नम्बर प्रश्न, पाठ्यक्रम विकास केन्द्रले कसबाट सैद्धान्तिक समितिलाई विषय समितिबाट निर्णय गरी पाठ्यक्रम परिमार्जन गर्न सक्दछन् भनेको छ। सो सही आन्सर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट समितिबाट निर्णय गरी पाठ्यक्रमलाई परिमार्जन गर्न सक्दछन्। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद एन्सर रहेको छ। त्यसै गरी 19 नम्बर प्रश्न, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी परिवर्तन गर्ने सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। यसको 8 वर्ष पुरा भइसकेपछि पुनरावलोकन गर्ने व्यवस्था रहेको छ। 20 नम्बर प्रश्न, के को आधारमा पाठ्यपुस्तक तयार गरिन्छ? पाठ्यपुस्तक के को आधारमा? पाठ्यक्रमको आधारमा तयार गरिन्छ। 21 नम्बर प्रश्न, हाल कति कक्षासम्मका लागि एकीकृत पाठ्यक्रम तयार गरेको छ? यसको सही आन्सर रहेको छ कक्षा 1 देखि 3 सम्मको लागि। त्यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा विकासका समस्याहरू, पाठ्यक्रम विकासका समस्याहरू के के हुन् भन्ने प्रश्न आउन सक्छ। यसका प्रश्नहरू रहेका छन्। अप्सन के अरे सही आन्सर रहेको छ ज्ञानको विस्फोटन भयो भने समस्या हुन्छ, विवरणात्मक ज्ञानको अनुपयोगिता, विद्यार्थीका विविध क्षमताहरू यसका चाहिँ समस्याहरू रहेका छन्। 23 नम्बरको प्रश्न, पाठ्यक्रम विकासको समस्या समाधानका उपायहरू के के हुन् भनेको छ। खोज विधिमा जोड, पाठ्यक्रमको सान्दर्भिकतामा जोड, सान्दर्भिक र मौलिक सामग्रीको विकास। पाठ्यक्रम विकासको समस्या समाधान गर्ने उपायहरू के के हुन् त? खोज विधिमा जोड गर्नु पर्यो, पाठ्यक्रमको सान्दर्भिकतामा जोड गर्ने, सान्दर्भिक र मौलिक सामग्रीको विकास गर्ने यसका उपायहरू रहेका छन्। एन्ड्रयू निकोलसका अनुसार पाठ्यक्रम तत्त्वका तत्त्वहरू के के हुन् भन्ने प्रश्न रहेको छ। पाठ्यक्रम तत्त्वहरू चाहिँ यसका उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन चारवटा रहेका छन्। उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। उद्देश्य हुनु पर्यो र विषयवस्तु हुनु पर्यो र त्यसको विधि अथवा त्यो क्रियाकलाप विधि भयो, अनि त्यसपछि मूल्याङ्कन, चारवटा पाठ्यक्रमका तत्त्वहरू रहेका छन्। त्यसै गरी 25 नम्बरको 25 नम्बरको प्रश्न, टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने प्रश्न रहेको छ। टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू पाँचवटा रहेका छन्। यस चारवटा रहेका छन्, उद्देश्य, विषयवस्तु, रणनीति। यसमा चाहिँ केही परिवर्तन के छ भने निकोलस र टाइलरका चारवटा तत्त्वहरू छन् र यसमा मात्र के फरक छ, विधिको ठाउँमा रणनीति छ। विधि र रणनीति चाहिँ परिवर्तन गर्छ। ट्यालरले रणनीति, ट्यालर र रणनीति आयो र एन्ड्रीको के आयो त विधि आयो है। एन्ड्रीको विधि र ट्यालरको रणनीति, अरू चाहिँ सबै सेम छन्। दुईटैका चारवटा तत्त्वहरू पाठ्यक्रम तत्त्वहरू प्रकाशित गरेका छन्। त्यसै गरी अर्को प्रश्न 26 नम्बर प्रश्नमा हिल्डा टाबाका अनुसार पाठ्यक्रमको तत्त्वहरू के के हुन् भन्ने प्रश्न रहेको छ। लक्ष्य, उद्देश्य, विषयवस्तु, लक्ष्य, उद्देश्य, विषयवस्तु, स्रोत र सामग्री, क्रियाकलाप, मूल्याङ्कन गरी पाँचवटा रहेका छन्। लक्ष्य र उद्देश्य, लक्ष्य उद्देश्य हुनु पर्यो र विषयवस्तुको बारेमा विषयवस्तु हुनु पर्यो, त्यसैको आधारमा लक्ष्य उद्देश्यको आधारमा विषयवस्तु हुनु पर्यो। त्यस विषयवस्तुलाई स्रोत र सामग्रीहरूको पनि आवश्यकता र त्यो स्रोत सामग्रीको परिचालन गर्ने क्रियाकलाप हुनु पर्यो र अन्तिममा मूल्याङ्कन गर्नु पर्यो। यो चाहिँ हिल्डा टाबाको अनुसार रहेको छ। लक्ष्य, विषयवस्तु, स्रोत र सामग्री, क्रियाकलाप, मूल्याङ्कन गरी पाँचवटा रहेका छन्। 27 नम्बरमा डिके व्हिलरका अनुसार यो चारवटा रहेका छन्। डिके व्हिलर चारवटा यसका पाठ्यक्रम तत्त्व प्रकाशित गरेका छन् र डिके व्हिलरका अनुसार पाठ्यक्रम तत्त्वहरू के रहेका छन् भने डिके व्हिलरका अनुसार लक्ष्य र उद्देश्य, सिकाइ अनुभवको छनौट, लक्ष्य उद्देश्य, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट। पहिला चाहिँ लक्ष्य उद्देश्य हुनु पर्यो, सबैमा लक्ष्य उद्देश्य, लक्ष्य उद्देश्य नै छ र लक्ष्य नै छ। त्यसपछि सिकाइ अनुभव छनौट हुनु पर्यो र विषयवस्तुको छनौट, र अब चाहिँ सिकाइ अनुभव र विषयवस्तुको दुवैको सङ्गठन र एकीकरण हुनु पर्यो र अन्तिममा चाहिँ मूल्याङ्कन। सबैको अन्तिममा के रहेको छ त मूल्याङ्कन नै रहेको छ। यसै गरी पाँचवटा यसका कम्प्लिट रहेका छन्। र 28 नम्बरको प्रश्न, सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिको कथनलाई के भनिन्छ भनेको छ। सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिलाई कथनलाई के भनिन्छ? उद्देश्य भनिन्छ। 29 नम्बर प्रश्न, कुन पाठ्यक्रमविदले विषयवस्तुलाई उद्देश्य प्राप्तिको साधन मानेका छन् भन्ने प्रश्न रहेको छ। उद्देश्यलाई प्राप्तिको साधनको रूपमा मानेको छ त क्रोनब्याकका अनुसार। पाठ्यक्रमको पहिलो र सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? उद्देश्य रहेको छ। यसै गरी अर्को प्रश्नमा रहेको छ पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो त? मूल्याङ्कन। 32 नम्बरमा सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणका बाहिरी अवस्थाहरू बीचमा अन्तर्क्रियालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सिकाइ अनुभव। त्यसै गरी 33 नम्बरको प्रश्न, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरू के कति भाग पुरा भएन भनेर निर्धारण गरिने प्रक्रियालाई के भनिन्छ? यसको एन्सर रहेको छ उत्तर वास्तविक रूपमा शिक्षक उद्देश्यहरू के कति भागमा पुरा भए भनेर निर्धारण गर्ने गरिने प्रक्रियालाई के भनिन्छ त? सिकाइ अनुभव भनिन्छ। त्यसै गरी 34 नम्बर प्रश्न, टाइलरको अनुसार पाठ्यक्रम विकास गर्दा कतिवटा चरणहरू अपनाउनु पर्छ त? टाइलरका अनुसार चारवटा चरणहरू उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन रहेका छन्। चाहिँ यस विकास गर्दा र प्रयोग गर्दा चाहिँ पाँचवटा रहेका छन्। 35 नम्बरमा नेपालका कुन आयोगको सिफारिस बमोजिम प्राथमिक तहमा पहिलो पटक स्थानीय विषय वा मातृभाषा मध्ये कुन एक विषय विद्यालयको छनौट गर्ने व्यवस्था सुरुवात गरेको थियो त? राष्ट्रिय शिक्षा आयोग 2049ले गरेका थिए। मातृभाषा अथवा स्थानीय विषयमध्ये एउटा छनौट गर्ने पठन पाठन गर्ने सुरुवात चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049ले गरेको थियो। त्यसै गरी प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले प्राथमिक तहमा कति पाठ्यभार पूर्णाङ्क स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषय पढाउन पाउने व्यवस्था गरेको थियो त? कति पाठ्यभारमा? साप्ताहिक 3 र पाठ्यभार र पूर्णाङ्क चाहिँ 100 रहेको थियो। साप्ताहिक पाठ्यभार 3 रहेको थियो भने पूर्णाङ्क 100 रहेको थियो। 37 नम्बर प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2063ले प्राथमिक तहमा कति पाठ्यभार सहितको स्थानीय विषय पठन पाठन को व्यवस्था गरेको थियो? साप्ताहिक पाठ्यभार 4 रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ 38 नम्बर प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षामा कति कति प्रतिशत स्थानीय विषयवस्तु पढाउन सक्ने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। यसको रहेको छ 20-20% पढाउन पाउने व्यवस्था रहेको छ। यसै गरी 39 नम्बर प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2063ले प्राथमिक तहमा कति पाठ्यभार सहितको स्थानीय विषय पठन पाठन गरेर व्यवस्था रहेको थियो त? साप्ताहिक पाठ्यभार 4 रहेको छ। 2049ले 3 गरेको थियो। त्यसै गरी 2063ले के गर्यो त? साप्ताहिक पाठ्यभार चाहिँ 4 राखेको छ। 40 नम्बरमा स्थानीय पाठ्यक्रम निर्देशिका 2067 अनुसार स्थानीय पाठ्यक्रम निर्माणका कतिवटा चरण रहेका छन् त भने यसका 7वटा चरण रहेका छन्। सातवटा चरण, यसका सातवटा चरण रहेका छन् भने 41 नम्बरको प्रश्न हेरौँ। आधारभूत शिक्षा पाठ्यक्रम 2069ले कति पाठ्यभार र पूर्णाङ्कको स्थानीय विषय कक्षा 6 देखि 8 सम्म स्थानीय विषयको व्यवस्था गरेको छ? 1 देखि 3 अथवा पाठ्यभार चाहिँ स्थानीय विषयको पाठ्यभार प्राथमिक तहमा चाहिँ 4 पाठ्यभार रहेको थियो भने 69ले चाहिँ 6 देखि 8 सम्मको स्थानीय विषयको व्यवस्था चाहिँ गरेको छ। त्यसको पाठ्यभार कति रहेको छ? पाठ्यभार 5 र पूर्णाङ्क 100 रहेको छ। अर्को प्रश्न रहेको छ कुनै पाठको शिक्षण कार्य। अब यहाँ रहेका छन् केही बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्ग्रहले प्रस्तुत गरेको छु। केही प्रश्न उत्तरहरू। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भन्ने प्रश्न रहेको छ। क्रियाकलाप, शैक्षिक सामग्री, उद्देश्य र गृह कार्य। यदि तपाईँले हाम्रो यस भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यस युट्युब भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै यो बेल आइकन थिच्नुहोला ताकि सम्पूर्ण भिडियोहरू हामीले अपडेट गर्ने बित्तिकै तपाईँलाई सँगै सजिलै तपाईँले पाउन सक्नुहुन्छ, सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि बेल आइकन थिच्न नभुल्नुहोला। यसको सही आन्सर के होला त? कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? क्रियाकलाप, शैक्षिक सामग्री, उद्देश्य, गृह कार्य। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ उत्तर ग, उद्देश्यको आधारमा कुनै पनि पाठको शिक्षण कार्य आधारित रहेको हुन्छ। त्यसै गरी अर्को प्रश्न, विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा तलका मध्ये कुन सही छ भन्ने प्रश्न रहेको छ। विद्यालय सुधार योजना सम्बन्धी विभागले कार्यपत्र, विद्यालय सुधार योजना सम्बन्धी विभागले र कार्यपत्र विवेशले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले बनाएको छ। र अर्को रहेको छ खमा विद्यालय सुधार योजना विवेशले, कार्यपत्र प्रधानाध्यापकले, वार्षिक कार्ययोजना विषय शिक्षकले भनेको छ। गमा भनेको छ विद्यालय सुधार योजना विद्यालय सुधार योजना प्रधानाध्यापकले, कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्य योजना विवशले भनेको छ। क नम्बरमा विद्यालय सुधार योजना विवशले, कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले भनेको छ। कसले के बनाउँछ भनेर यहाँ चाहिँ उत्तरदायी र योजनाको बारेमा सम्बन्धित रहेको छ र यसको सही आन्सर रहेको छ उत्तर ख, विद्यालय सुधार योजना विवेशले बनाउँछ, कार्यपात्र कार्यतालिका प्रधानाध्यापकले बनाउँछ भने वार्षिक कार्ययोजना अथवा वार्षिक शैक्षिक कार्ययोजना विषय शिक्षकले बनाउने गर्दछ। 43 को ख एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा 44 नम्बर प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ भन्ने प्रश्न रहेको छ। सहजीकरण गर्नको लागि प्रदेशले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले तथा जिल्ला पाठ्यक्रम विकास समन्वय समितिले कसले गर्दछ? स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? यसको सही आन्सर रहेको छ उत्तर क, प्रदेशले गर्दछ। त्यसै गरी 45मा पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? पाठ्यक्रम विकासमा गतिशील नमुना जुन हामीले चारवटा नमुना पढ्यौँ, जुन चाहिँ हिल्डा डाबाको भयो, टाइलरको भयो, अनि व्हिलरको भयो, अनि अर्को निकोलसको भयो। यी चारवटा चाहिँ नमुनामध्ये गतिशील नमुना भन्नाले कुन नमुनालाई चिनिन्छ? यसको नमुना भन्नाले सही आन्सर, यसको सही आन्सर रहेको छ उत्तर घ, डेकल वाल्कर नमुना। डेकल वाल्कर पनि रहेको छ, डी वाल्कर अर्को पनि रहेको छ। यसको सही आन्सर रहेको छ घ नम्बर, डेकल वाल्कर नमुना रहेको छ, गतिशील नमुना भनेर चिनिन्छ। 46 नम्बर प्रश्न, 46 नम्बर प्रश्नमा कक्षा 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ त? 4 घन्टा 20 मिनट, 6 घन्टा, 4 घन्टा 30 मिनट, 5 घन्टा 20 मिनट। यसको सही आन्सर कुन होला? यसको सही आन्सर रहेको छ उत्तर क, 4 घन्टा 20 मिनट रहेको छ। त्यसै गरी आधारभूत तह शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गरेको छ त? 2069 6 देखि 8 को राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गरियो? यसको सही आन्सर रहेको क अप्सन रहेको छ कमा विक्रम 2069 5 महिना 8 गते, 7 69 7 महिना 10 गते, 69 6 महिना 10 गते र 69 8 महिना 10 गते। यसको सही आन्सर छ उत्तर क, विक्रम सम्वत 2069 5 महिना 8 गते भदौ 8 गते यसलाई चाहिँ स्वीकृति गरेको थियो। आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 सम्मको 2069 5 महिना 8 गते स्वीकृति गरेको थियो। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। यसका अप्सन रहेका छन् 12वटा, 10वटा, 9वटा, 8वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति रहेका छन् त? यसका सही आन्सर रहेको छ उत्तर क, 12वटा रहेको छ। 50 नम्बर प्रश्न, अन्तिम नम्बर प्रश्न रहेको छ, हाल कति कक्षासम्मका लागि एकीकृत पाठ्यक्रम तयार गरेको छ? कक्षा 4 देखि 5, कक्षा 1 देखि 3, 1 देखि 5, 1 देखि 3, 3 देखि 5। यसको सही आन्सर रहेको छ उत्तर ग, 1 देखि 3 सम्म हालसम्म रहेको छ। अन्तिम प्रश्न रहेको छ 50 नम्बरको, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घन्टा पठन पाठन गर्ने व्यवस्था रहेको छ भनेको छ। एक कमा रहेको छ 192 घन्टा, खमा भनेको छ 256 घन्टा, गले 384 घन्टा, गले 576 घन्टा। 1 देखि 3 सम्मको पाठ्यक्रम अनुसार 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षा वार्षिक कति घन्टा पठन पाठन गरिने व्यवस्था गरेको छ त? यसको सही आन्सर रहेको छ उत्तर ग, 576 घन्टा। 192 घन्टा तपाईँको सिपसम्म विषयगत पढाउनु पर्ने हुन्छ भने 384 विभिन्न सिपहरू सम्बन्धी रहेको छ र यसमा रहेको छ टोटल्ली 576 घन्टा। यी ख नम्बर घ नम्बर सही आन्सर रहेको छ। यी सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँहरूलाई प्रस्तुत गरे। शिक्षक सेवा आयोग तथा विभिन्न क्षेत्रमा तपाईँले तयार गर्दै हुनुहुन्छ। पाठ्यक्रम र पाठ्यपुस्तकबाट सोधिन सक्ने विभिन्न वस्तुगत प्रश्न उत्तर र बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्ग्रहलाई तपाईँहरूलाई प्रस्तुत गरे। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र सँगसँगै बेल आइकन थिच्न नभुल्नुहोला। हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्न नभुल्नुहोला। हस्त धन्यवाद। फेरि पनि अर्को भिडियो हामी प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला।